आज एकजना साथीको पे आउट अकाउन्ट ह्याक हुनबाट बचाइयो है त। तपाईँ पनि फेसबुक कन्टेन्ट क्रिएटर हुनुहुन्छ र फेसबुक चलाइराख्नुहुन्छ भने साथीहरू, यो भिडियोलाई एकैछिन रोकेर हेर्नुहोला। मोस्ट इम्पोर्टेन्ट भिडियो रहेको छ सबै साथीहरूको लागि है त। र अहिले पछिल्लो समयमा धेरै साथीहरूको फेसबुक अकाउन्ट मात्र होइन साथीहरू, पे आउट अकाउन्ट सुद्धा ह्याक भइरहेको छ है त। अब यो मैले किन भनिरहेको छु भने आज जो एकजना साथीको चाहिँ अलरेडी पे आउट अकाउन्ट चाहिँ ह्याक भएको रहेछ है त। ह्याक भएर पनि त्यसमा चाहिँ 6-7वटा पे आउट एडमिनहरू फरक फरक मान्छेहरू चाहिँ त्यहाँनिर एडमिन भइसकेका रहेछन् है त। अनि उहाँकोमा लगइन देखाइरहे सके पश्चात पे आउटको चाहिँ अपडेट देखाइसके पश्चात उहाँले मलाई सिधै फोन गर्नुभयो, सम्पर्क गर्नुभयो र त्यो मैले हेर्दाखेरि अलरेडी त्यहाँनिर 6-7वटा एडमिनहरू बसिसकेको अनि कतिपयले त्यहाँनिर चाहिँ आफ्नो पे आउट अकाउन्ट चाहिँ अर्कै देशबाट हाल्न खोजिरहेको त्यहाँनिर त्यस्तो देखियो है त। अनि मैले भटाभट त्यो इमेललाई पनि चेन्ज गरेँ अनि त्यस पछाडि मैले चाहिँ पासवर्डहरू पनि चेन्ज गरिदिएँ र त्यो जति पनि 6-7वटा एडमिनहरू कनेक्ट भएको थियो त्यो सबलाई चाहिँ मैले हटाइदिएँ र अहिले चाहिँ उहाँको आइडी एकदमै ठिक छ है त। अब यो कस्तो कारणले चाहिँ यस्तो ह्याकहरू हुन्छ भने चाहिँ म तपाईँहरूलाई थोरै जानकारी दिन्छु। तपाईँहरूको फेसबुकमा कुनै पनि समस्या छ भने साथीहरू, तपाईँहरूले के गर्नुहुन्छ, स्क्रिनसट फोटो लिएर त्यहाँनिर कुनै पनि ब्लर नगरेर तपाईँहरूले चाहिँ मेरो भिडियोमा पनि थुप्रै त्यस्तै कमेन्टहरू आइरहेको देख्छु अनि अरू साथीहरूकोमा पनि त्यस्तै हालिदिनुहुन्छ होला होइन। जो जो फेसबुक कन्टेन्ट क्रिएटर हुनुहुन्छ, फेसबुक सम्बन्धी भिडियोहरू बनाउनुहुन्छ होइन, उहाँहरूकोमा चाहिँ तपाईँहरूले चाहिँ त्यो तपाईँको पे आउटको समस्या भने पे आउटको स्क्रिनसट अनि अब विभिन्न किसिमको तपाईँहरूले चाहिँ त्यो नम्बरहरू आइडीहरू कुनै पनि तपाईँहरूले चाहिँ ब्लर नगरेर के गरिदिनुहुन्छ, त्यहाँनिर कमेन्ट बक्समा हालिदिनुहुन्छ। अनि ह्याकरहरूले त्यो चाहिँ कमेन्टहरू चेक गरी गरी चाहिँ तपाईँहरूको चाहिँ पुरै त्यो डाटाहरू लिने कोसिस गर्छ अर्थात् त्यसरी नै फेसबुक आइडी अनि पे आउट आइडीहरू चाहिँ ह्याक हुने सम्भावना एकदमै धेरै धेरै साथीहरूको त्यस्तै भइरहेको छ। र तपाईँहरूले अबदेखि चाहिँ कुनै पनि समस्या छ भने तपाईँले आफ्नो प्राइभेसीको ख्याल नगर्दै त्यस्तै स्क्रिनसट राख्नुभयो भने त तपाईँको पनि ह्याक हुनसक्छ। त्यसैले गर्दा यदि कमेन्टमा त्यस्तो हाल्दै हुनुहुन्छ भने तपाईँहरूले चाहिँ त्यो आइडी अकाउन्टहरू नामहरू त्यो ब्लर गरेर नदेखिने गराएर नचिनिने गराएर हाल्न सक्नुहुन्छ। अनि यद्यपि तपाईँहरूले नहाल्दा पनि हुन्छ भन्छु मैले। तपाईँको समस्या के हो कमेन्ट गर्नु हो भने जुनै पनि कन्टेन्ट क्रिएटरहरूले चाहिँ हेरेर तपाईँको रिप्लाई दिइहाल्नुहुन्छ। यो आज भएको यो यस्तो समस्या भएको हुनाले उहाँको आइडी अहिले चाहिँ फिर्ता आएको छ। त्यसैले गर्दा मैले तपाईँहरूलाई यो जानकारी दिएको। साथीहरू एकदमै ध्यान दिनुहोला, तपाईँहरूले चाहिँ कमेन्टमा त्यस्तो स्क्रिनसट फोटो हाल्दै हुनुहुन्छ आफ्नो अकाउन्टमा त्यस्तो समस्या छ भने है त। र यो भिडियोलाई पनि धेरै सामु सेयर गराइदिनु होला। धेरै साथीहरूले चाहिँ आफ्नो प्राइभेसीको ख्याल गर्नु हुँदैन है त। र आफ्नो विचार कमेन्ट बक्समा पनि लेखिदिनु होला।